भन्नाले गुरु प्रपन्नाचार्य, योगी नरनाथ, म आफू तिनजना, एउटा दाङको खिलराज रेग्मी भन्ने अपाङ्ग एउटा खुट्टो चाहिँ ठुलो थियो। उहाँ चाहिँ पुस्तकालय स्टोरको चाहिँ उहाँ जिम्मेवारी सम्हाल्नु भएको थियो। हामी चारजनाको भान्सा एउटा हुन्थ्यो र भात पकाउनेमा मै हो र हाम्रो अहिलेको खानपिन मिल्दैन त्यति बेला।
कस्तो थियो नि
त्यति बेला? अब यस्तो अत्याधिक मरमसलाहरू हालेर उहाँ चाहिँ खाना खानुहुन्थेन। उहाँले खाने भनेको दाल अरहरकै चाहियो। त्यो दाल एकदम पानी, दाल के को मसुरीको हो अरहरको चिन्न नसक्ने तरिकाको त्यो पातलो पाकेको हुनुपर्थ्यो।
पातलो,
सागसब्जीहरू पनि अब त्यस्तो धेरै झोलसोल भएको होइन, अनि अलिकति धेरै सुक्खा पनि होइन, अलिअलि गिलो तरिकाको त्यो उहाँले तरकारी चाहिँ खाने गर्नुहुन्थ्यो। काँसाको थालमा उहाँले खानुहुन्थ्यो। र त्यो खाने क्रममा उहाँको के थियो भने काँसाको थालमा एकैचोटि भात हाल्ने हो, थपेर उहाँले खानुहुन्थेन।
ए, एकैपटक
एकैपटक हाल्ने अनि दाल भात तरकारी यो तिनटै चिज एकैचोटि थालमा राखिदिनु पर्थ्यो र उहाँलाई पानी राखिदिनु पर्थ्यो। अनि पानी लिएर उहाँले कति छ त्यो खानाको आधारमा, जस्तै 3% दाल भात तरकारीहरू छ भने 1% उहाँले पानी हाल्नुहुन्थ्यो, 4% बनाएर।
ए, भन्नाले त्यो थालमै पानी
थालमै पानी हाल्नुहुन्थ्यो।